नमस्कार दर्शक श्रोता, नेपाल विद्युत प्राधिकरणले 2078 भाद्र 18 गते प्रकाशित गरेको विज्ञापन अनुसार विभिन्न पदहरूको परीक्षाका लागि केन्द्र तोकिसकेको छ। उम्मेदवारहरूले आफ्नो परीक्षा केन्द्रको बारेमा जानकारी पाउन् भन्ने उद्देश्यले आजको भिडियो तपाईहरुमाझ लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि टेक सोलुसन युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै नेपाल विद्युत प्राधिकरणले विभिन्न परीक्षाहरूको परीक्षा केन्द्रहरू निर्धारण गरेको बारेमा चर्चा गरौँ। र त्यसका लागि तपाईले सबैभन्दा पहिले आफ्नो मोबाइल अथवा कम्प्युटरमा इन्टरनेट ब्राउजर ओपन गर्नुहोला र यहाँ गइसकेपछि कतिपय उम्मेदवार साथीहरूमा कन्फ्युजन देखिएको छ, नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा हेर्ने कि अथवा कहाँ गएर हेर्ने त्यो सम्बन्धी जिज्ञासा रहेको पाएँ र तपाईले अरू कतै नहेरेर सिधै लोकसेवा आयोगको केन्द्रीय कार्यालयको वेबसाइट जुन छ psc.gov.np मा जानुहोला। psc.gov.np यसमा गएर सर्च गर्नुहोला, किनभने लोकसेवा आयोगले नै संस्थानहरूको पनि परीक्षाहरू गर्ने हुनाले यसमा यहाँबाट तल जाउँ, अपडेट भन्ने जुन यहाँनिर छ, अपडेटमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ लोकसेवा आयोग धनकुटा कार्यालयले सञ्चालन गर्ने नेपाल विद्युत प्राधिकरणको तह 4 र 5 का प्रशासन र लेखातर्फका विभिन्न पदहरूको लिखित परीक्षाको परीक्षा भवन कायम गरेको सूचना भनेको छ। म यसमा राइट क्लिक गरेर ओपन इन न्यू ट्याब गर्छु, नयाँ ट्याबमा यो खुल्यो। यसरी तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ, अरू सूचनाहरू पनि यहाँ तल यसलाई स्क्रल डाउन गर्दै तपाईँले आवश्यकता अनुसार तपाईँको लागि उपयुक्त सूचना कुन छ, आवश्यक सूचना कुन हो त्यो हेर्दै तपाईँले आफ्नो मोबाइल अथवा कम्प्युटरमा सेभ गर्न सक्नुहुन्छ। यसरी यो धनकुटा कार्यालयले प्रकाशित गरेको यो सूचना लोकसेवा आयोगको धनकुटा कार्यालय अन्तर्गत तोकिएका परीक्षा केन्द्रहरूको बारेमा यहाँ विस्तृत जानकारी छ। म तपाईँलाई पढेर पनि सुनाउँछु संक्षिप्तमा। लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटाद्वारा सञ्चालन हुने नेपाल विद्युत प्राधिकरणको मिति 2078 भाद्र 18 गते प्रकाशित खुला तथा समावेशी विज्ञापन तथा मिति 2078 माघ 23 गतेको लिखित परीक्षा कार्यक्रम प्रकाशित मिति अनुसार सहायक स्तरका विभिन्न अप्राविधिक पदहरूको खुला प्रतियोगितात्मक लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार निम्न मिति, समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। परीक्षा सञ्चालन सम्बन्धी कार्यक्रम रहेको छ। तपाईँलाई बिस्तारै स्क्रल डाउन गरेर देखाउँछु, तपाईँले आफ्नो जानकारीका लागि स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। यसरी हामीले लोकसेवा आयोग धनकुटा कार्यालय अन्तर्गत परीक्षा केन्द्रहरूको बारेमा हेरिसकेपछि अब अर्को हामी सूचनातर्फ लागौँ र यसपछि हामीले अन्य सूचनाहरू पनि यहाँ यसै गरी हामीले हेर्न सक्छौँ। नेपाल विद्युत प्राधिकरणको विज्ञापन नम्बर यति, प्राविधिक सिभिल, सिभिल सेवा समूह तह 8 सहायक प्रबन्धक पदको लिखित परीक्षाको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ। यो हामीलाई आवश्यक छैन। भवन परीक्षा केन्द्रसँग सम्बन्धित मात्रै हामी सूचनाहरू हेर्दैछौँ। म नमुनाको रूपमा तपाईँहरूलाई देखाउँदैछु। तपाईँले आफ्नो जानकारीका लागि आवश्यक सूचना कुन हो त्यो डाउनलोड गरेर हेर्न सक्नुहुनेछ अथवा सिधै अनलाइन हेर्न सक्नुहुनेछ। जस्तै लोकसेवा आयोग महेन्द्रनगर कार्यालय कञ्चनपुरले सञ्चालन गर्ने नेपाल विद्युत प्राधिकरण अत्तरिया क्षेत्रको तह 3, 4 र 5 प्राविधिक तथा अप्राविधिक पदहरूको लिखित परीक्षाको परीक्षा भवन कायम गरेको सूचना भनेको छ। म यसमा राइट क्लिक गरेर यसलाई पनि अर्को ट्याबमा ओपन गर्छु। यहाँ ओपन भइराखेको छ। यो सूचना संक्षिप्तमा म तपाईँहरूलाई पढेर पनि सुनाउँछु। यस कार्यालयबाट सञ्चालन हुने नेपाल विद्युत प्राधिकरणको मिति 2078 भाद्र 18 गते प्रकाशित विज्ञापन अनुसार अत्तरिया कैलाली क्षेत्रका विज्ञापनका लागि अनलाइन दरखास्त स्वीकृत भएका प्राविधिक तथा अप्राविधिक तह 3, 4 र 5 का उम्मेदवारहरूको देहायका पदहरूको खुला तथा समावेशी लिखित परीक्षा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी देहायका परीक्षा भवनमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। परीक्षार्थीहरूले पालना गर्नुपर्ने कुरा तल द्रष्टव्य 1 र 2 मा उल्लेख गरिएको छ भनिएको छ। अब यसमा परीक्षा कार्यक्रम र परीक्षा केन्द्रहरू तपाईँले स्क्रिनसट राख्नुहोला। म अलिकति यसलाई फेरि जुम गरेर देखाउँछु, तपाईँलाई हेर्न सजिलो होस्। परीक्षा कार्यक्रम तपाईँले स्क्रिनसट लिनुहोला। म तपाईँलाई बिस्तारै स्क्रल डाउन गरेर देखाउँछु।
अब हामी द्रष्टव्य 1 मा हेरौँ। उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन वा कलम मात्र प्रयोग गर्नुपर्नेछ भनिएको छ। प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित गराइने छैन। परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचयपत्र अनिवार्य रूपमा लिई परीक्षा सुरु हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै तोकिएको परीक्षा भवनमा आइपुग्नु पर्नेछ भनिएको छ। परीक्षा भवनमा झोला, मोबाइल फोन तथा इलेक्ट्रोनिक डिभाइस ल्याउन निषेध गरिएको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठूलो अक्षरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। उम्मेदवारलाई तोकिएको परीक्षा भवन बाहेक अन्य परीक्षा भवनमा सहभागी गराइने छैन भनिएको छ। तपाईले आफ्नो परीक्षा भवन कुन ठाउँमा रहेको छ राम्रोसँग जानकारी लिएर मात्रै प्रवेश गर्नुहोला। द्रष्टव्य 2 मा संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार परीक्षार्थीले दिएका विषयको पूर्ण पालना गर्नुपर्नेछ भनिएको छ। परीक्षा केन्द्रमा प्रवेश गर्नु अघि अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। उम्मेदवार स्वयंले आफ्नो लागि सेनिटाइजर र खानेपानीको व्यवस्था गर्नुपर्नेछ। परीक्षा केन्द्रमा प्रवेश गर्दा, शौचालय जाँदा आउँदा, परीक्षा केन्द्रबाट बाहिरिँदा एक आपसमा दूरी कायम गर्नुपर्नेछ। परीक्षामा खटिएका जनशक्तिले दिएको निर्देशनको पूर्ण पालना गर्नुपर्नेछ। परीक्षा केन्द्रमा प्रवेश गर्दा, परीक्षा सकी बाहिरिँदा समूहमा भेला हुने, छलफल गर्ने, आपसमा कुराकानी गर्ने गर्नु हुँदैन। कोभिड-19बाट सङ्क्रमित परीक्षार्थीका लागि विशेष परीक्षा केन्द्रको व्यवस्था गर्ने हुँदा कोभिड-19 सङ्क्रमित परीक्षार्थीले परीक्षा सुरु हुनुभन्दा कम्तीमा 3 घण्टा अगाडि कार्यालयको फोन नम्बर 079 521 209 अथवा 079 523 992 मा सम्पर्क गरी जानकारी गराउनु पर्नेछ भनिएको छ। नोटमा केही कुराहरू छ। मिति 2078 चैत्र 12 गते बिहानको 11 बजे सञ्चालन हुने मिटर रिडिङ सुपरभाइजर र लेखापाल पदको परीक्षामा संयुक्त पत्र दुवै पदमा दरखास्त बुझाएका उम्मेदवारहरूले दुवै पदको प्रवेशपत्र साथमा लिई श्री कञ्चन विद्या मन्दिर सामुदायिक कलेज महेन्द्रनगर कञ्चनपुरमा सहभागी हुनुहोला भनिएको छ। द्वितीय पत्रको परीक्षा सूचनामा तोकिए बमोजिमका परीक्षा भवनहरूमा सञ्चालन हुनेछ भनिएर यसरी लोकसेवा आयोग क्षेत्रीय कार्यालय महेन्द्रनगरबाट प्रकाशित यो सूचना लोकसेवा आयोगको केन्द्रीय कार्यालयको वेबसाइटबाट हामीले यसरी हेर्दैछौँ। र यसपछि अन्य सूचनाहरू पनि तपाईँले यहाँबाट यसरी अपडेट अन्तर्गत तपाईँले हेर्न सक्नुहुनेछ। हामीले धनकुटा कार्यालयको हेऱ्यौँ, त्यसै गरी लोकसेवा आयोग बुटोल कार्यालय तपाईँले हेर्न सक्नुहुनेछ। बुटोल कार्यालयको यहाँनिर दिएको छ। बुटोल कार्यालयको यो परीक्षा भवन कायम गरेको सूचना पनि सरस्वती हेरौँ र म यसलाई तपाईँलाई जुम गरेर देखाउँछु। तपाईँले स्क्रिनसट राख्नुहोला। तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ र स्क्रिनसट गर्दाखेरि पनि अलिकति छिटो स्क्रल डाउन भयो भने तपाईँले भिडियोलाई पज गरेर स्क्रिनसट राख्नुहोला। यसरी लोकसेवा आयोग बुटोल कार्यालयको पनि यो परीक्षा शाखाबाट प्रकाशित यो सूचना, परीक्षा भवन कायम गरेको सम्बन्धी सूचना मैले तपाईँहरूलाई स्क्रल डाउन गरेर देखाएँ। त्यसैगरी अन्य सूचनाहरू केन्द्रीय कार्यालयको विज्ञापन नम्बर अनुसारको यो अरू सूचनाहरू रहेछ। परीक्षा भवन कायम गरिएको लोकसेवा आयोग काठमाडौँ कार्यालयले सञ्चालन गर्ने नेपाल विद्युत प्राधिकरणको तह 3, 4 र 5 का विभिन्न पदहरूको लिखित परीक्षाको भवन कायम गरिएको सूचना भनिएको छ। यसमा पनि हामी हेरौँ। केन्द्रीय कार्यालय अनामनगरमा परीक्षा भवन कायम गरेको सम्बन्धी सूचना तपाईँलाई स्क्रल डाउन गरेर देखाउँछु। र यसको काठमाडौँको हकमा लोकसेवा आयोग काठमाडौँ कार्यालय अनामनगरमा परीक्षा केन्द्र तोकिएको छ।
र यसलाई पनि तपाईले स्क्रिनसट राखेर आफ्नो जानकारीका लागि सुरक्षित राख्न सक्नुहुनेछ। यसरी नेपाल विद्युत प्राधिकरणद्वारा 2078 भाद्र 18 गते प्रकाशित विज्ञापन अनुसारको यो परीक्षा कार्यक्रमको परीक्षा भवनहरू निर्धारण गरिएको जानकारी लोकसेवा आयोग केन्द्रीय कार्यालयको यो वेबसाइटमा तपाईले हेर्न सक्नुहुनेछ। डाउनलोड गरेर आफूलाई चाहिएको सूचना राख्न सक्नुहुनेछ। भन्दै आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि तपाईमा कुनै कन्फ्युजन छ भने प्रश्न गर्न सक्नुहुनेछ। अर्को दिन नयाँ भिडियोको साथ फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।